म चाहिँ भर्खरै उठेको। जो जो बसिरहनु भएको छ बाथरुममा। बहिनीको चाहिँ छुट्टी आज, सुतिरहेको छ। मेरो छोरा पनि सुतिरहेको छ। रातभरि पानी परेकोले मुख धोएर आयो मेरो बुढा। रेडी भएर कुद्न आँट्यो। तपाईँ हिँड्नु आँटेको? मेरो छोरा सुतिरहेको छ। के दिनुभएको? मलाई पैसा दिएको अरे बिहान बिहान। के गर्नु यो चाहिँ म? बाउ जस्तो गयो त्यस्तै उठेर ऊ खेलाउने खेल्नु थाल्यो। यहाँ राखेरै सुतेको थिएँ हिजो राति। अन्त उठ्नु बित्तिकै खेल्नु थाल्यो। त्यो लायनको पुच्छर कहाँ छ भन्दैछ मलाई। खोइ, यहाँ हेर्नुहोस्, राति यसरी थन्काइ राखिदिनुपर्छ। आमा छोरा दुध किन्नु गएको है, नानीले खान्छ। हेर, पानी पानी भइरहेको छ, मेरो चप्पल चिप्लिन्छ। पानी परेकोले बाटोहरू सबै हिलो भइरहेको छ, भिजिरहेको छ। मलाई उयो दोकान गएको हामी चाहिँ। गाडी आयो। अङ्कल, मिल्क 1 लिटर दिजिए। टिभी हेर्छ अरे। मैले चाहिँ अझ ओछ्यान पनि मिलाएको छुइनँ। देखिसक्नु हुँदैछ, तपाईँले देख्नु हुँदैछ, भर्खर 10 बज्यो। आज दोकान लगेको साथीहरू, फर्स्टमै बिहानै मिठाई खाँदैछ। प्रायः म बाहिरको चिप्सहरू चाहिँ दिँदिनँ उसलाई, नानीहरूलाई दिनु हुँदैन भन्छ नि त बाहिरको खानेकुरो। दोकान यसरी लग्यो भने चाहिँ मिठाई खानु खोजिहाल्छ, अन्त लाँदिनँ म यसलाई दोकान है, सब्जी गर्नु जाँदा मात्रै लान्छु। यो सबै मेरो छोराले उक्काएकै साथीहरू, कोट्याएरै। कुन चाहिँ हेर्छ? बसको हेर्छौ? के हेर्छौ अन्त? हाम्रो घरमा चाहिँ यो नानीको लागि आइसिडिएस हो। दुध चाहिँ बसाइरहेको थिएँ साथीहरू, अब म नानीलाई दुध उम्लेपछि दिन्छु। म पनि अलिकति चिया खान्छु फेरि। दुध चाहिँ जहिले पनि भन्छ नि उहिलेदेखि नै, हेरिरहँदा चाहिँ उम्लिँदैन अरे। एकैछिन म उतापट्टि मात्रै गएको थिएँ, यी उम्लेर गइगयो। यहाँ हेर्नुहोस् त। नानीको लागि दुध पनि। आऊ यहाँ, यो सेलाएर दिनुपर्छ, सेलाइदिन्छु। हिजो राति नै टिपेको यो लुगाहरू चाहिँ पानी परेर।
साथीहरू, म चाहिँ अब भर्खर उठेको थिएँ, खुसी हुँदै छुट्टी भनेर हो, तर अब फेरि ड्युटी जानु पऱ्यो, फेरि बोलाइहाल्यो हो। अब म चाहिँ भत्ताभत लुगाहरू पट्याइदिन्छु ओर्छु, नाना खाना पकाऊ भनेको, अन्त म नुहाइधुवाइ गरेर जान्छु ड्युटी भनेको। यस भयो हौ, छ्या, ड्युटी बोलाएर, आधा बिचमै ड्युटी बोलाएर अल्छी लाग्यो। आज छुट्टी भनेर खतरा।
साथीहरू, अघि चाहिँ मैले बिचमा बनाउनु पाइनँ, किनभने नानीसँग एकदम हतार पऱ्यो। यहाँनिर मेरो भाइको नानी भएको छ, अस्ति भएको न्वारन चाहिँ दसैँको दिन थियो, हामी जानु पाएनौँ। फेरि नानीलाई जन्डिसहरू भएको थियो, फेरि बिमारहरू सर्छ हाम्रो पनि। मेरो छोरालाई पनि त्यति बेला मार्की ज्वरो लागिरहेको थियो, मलाई पनि त्यस्तै भइरहेको थियो र गइनँ। फेरि दसैँको बेलामा है घरमा पनि मान्छे आउँछ, छोडिराखेर जानुपर्ने अलिक अप्ठ्यारो हुन्छ। अन्त आज चाहिँ त्यही भएर जाँदैछौँ। अब निक्लिनु आँटेको, यहाँनिरबाट चाहिँ अटो बुक गर्नु आँटेको। घाम चाहिँ टन्टलापुर लागिरहेको छ। गाउँमा चाहिँ पहिरो गएर भइरहेको छ मेरो गाउँमा चाहिँ है। त्यहाँको गाउँको पानीहरू परेकोले गर्दा होला यहाँनिर चाहिँ घाम लागेको। अब चाहिँ हामी जाँदैछौँ।
गाडीको यहाँ बाटोको काम भइरहेको छ। यहाँनिर चाहिँ उयस्तो टाइल्स बिछाएको छ। पहिला हामी बसेको जग्गामा चाहिँ पहिल्यै बिछाएको थियो, अहिले यहाँ चाहिँ भर्खर बिछाउँदै रहेछ। मेरो अटो चाहिँ ऊ तल आउँदैछ साथीहरू। यो अटो चाहिँ तल पुगेर आएको, बिर्सेछ भैयाले पनि बाटो। भैया ऊ भन न, हाई भनिदेऊ, हाई भन भाइ। गरम छ गरम। मैले चाहिँ नानीलाई अस्ति किनिराखिदिएको थिएँ। यहाँ चाहिँ नानीको सामानहरू, नानीलाई छोरी भदैनीलाई दिने। अब पर झरेर चाहिँ अलिकति के फ्रुट्सहरू के दिन्छु, किनभने अहिले जन्डिस भएकोले गर्दा सुत्केरीले पनि केही खाएको छैन। अब फ्रुट्सहरू लगिदिनुपर्छ। यहाँनिर चाहिँ फ्रुट्सहरू किन्नु झरिसकेँ म गाडीबाट। सामानहरू किनेर यहाँ रोकेको, हिँड्नु मान्दैन छोरा, ऊ पर जानुपर्छ। म चाहिँ हिँड्नु मान्दैन, हिँड ल भाइ, त्यहाँबाट सक्दिनँ नि त सामान र तिमीलाई बोक्नु हौ। माथि माथि पुग्नुपर्छ अझै। यहाँ तलबाट आएको हेर्नुहोस् है साथीहरू, यताबाट। ऊ पर चाहिँ राम मन्दिर छ। हामी चाहिँ आएको छैनौँ अहिलेसम्म पनि, नजिकमै छ र पनि दर्शनको लागि अब पछि आउनुपर्छ एक दुई दिनमा, जोजोको छुट्टीको बेला। के हेर्छौ? मन हेर्छौ? ए टेरेका मन ऊ पर मन मन हो, छे गर छे गर। इस, यो चाहिँ हो मेरो भाइ बुहारीको रुम। यहाँ चाहिँ यिनीहरूले खोर्सानी सोर्सानी के के रोपेको रहेछ, पातीहरू पनि रहेछ। यिनीहरूको त दामी छ नि रुम। मन भगवान् जाउँ एप्पल हो। अब मोनो अहिले भरे जानुपर्छ त्यहाँ पर। यो पनि मजाको फुलेको रहेछ। टिभी हेरेर ल है साथीहरू, झमक्क रात पर्यो। उतै खाना खाएर जा भन्दै थियो बिचरा, सुत्केरी मात्रै भएको घरमा कहाँ खाएर आउँछ हो। अन्त नखाइ आयौँ। फेरि मेरो दिउँसोकै खानाहरू पनि बाँचिरहेको छ, बिग्रिन्छ। यहाँ नानीलाई चाहिँ नपक्डी भन्दैछ मलाई। आउनु बित्तिकै घरमा आएर के खोज्दैछ? के खोजेको? बाइक? अटो? के हो त्यो चाहिँ? यो कारहरू कुन चाहिँ? यो एम्बुलेन्स? ए न, अब सब्जी पनि ज्यादी लिएर आउनु पाइनँ, बोक्नै सकिएन नानीसँग, नानी त झर्नु मान्दैन। आज चाहिँ अदुवा र इस्कुस ल्याएँ, नानीलाई पपैया ल्याइदिएको छु, अन्त एप्पल ल्याइदिएँ। अरू चाहिँ यो नानीलाई फेर्ने लुगा पनि लगिदिएको, मैला बनाउँछ भनेर। उनीहरूको पनि 2 तारिकै नानीको न्वारनले गर्दाखेरि हामी जानु पाएन। अन्त म चाहिँ त्यही न्वारनले गर्दा आज चाहिँ न्वारनमा जानु पाइनँ र चाहिँ आज भेट्नु गएको नानीलाई हेर्दै।
बनाएर राखेँ म अब सामान बनाएर।
खाना खाएकै साथीहरू, रातिको डिनर टाइम कान्छी पनि आइपुग्यो। आज चाहिँ जोजो पनि छिटो आउनु हुँदैछ, बिहान छिटो जानुभएको थियो। कान्छी चाहिँ 11 बजीसम्म सुतेर विश्वास भयो त्यसलाई।
निद्रा मात्रै पुग्यो। म चाहिँ ड्युटी गएर पनि आइसकिसकेँ। आज छुट्टी थियो मेरो खासमा, तर पनि गएर पनि आएँ।
अन्त कस्तो स्टाफै नराखेको अझै? स्यालेरी दिँदैन होला नि तिमीहरूकोमा ज्यादा, त्यही भएर।
आउँदैन भन्दैछु, भ्याकेन्सी बेला कहीँ आउँदैन, बोर्डै टाँगिरहेको हुन्छ र पनि आउँदैन।
स्यालेरी पो ज्यादा दिए भन्नुपर्छ त।
अन्त भ्याकेन्सीमा आएको, ट्रायलमा आएको।
अस्ति आएकोले।
त्यो एउटा आएको, अन्त त्यसले त हाम्रोभन्दा बेसी स्यालेरी मागेपछि सरले कहाँ राख्छ त अन्त?
कति?
अन्त डाइरेक्ट 20-25 माग्छ नि त, कहिले हुन्छ? हामीलाई त 20 दिने कुरामा छ सर।
कम्ती भयो नि त मान्छे, हेर रेन्टहरूको दाम कति कति पुगेको छ, 1 बिएचकेको 15,000। अन्त मान्छे रेन्टमा बसेको छ भने त अन्त कहाँ सक्छ? नानी?
बिस्कुट चोप्दै खाँदैछ होला। ल, यो बाँदर त मलाई मनै पर्दैन हौ। यो बाँदर त त्यो नेपाली त्यो भ्लगरको जस्तो होला हौ, कामहरू गर्ने। बाउ हेर्नु, उड्दा पनि रहेछ। कसरी बनाएको होला यस्तो बनाउने मान्छे चाहिँ को होला फेरि? त्यो बाँदर पनि फेरि कसो होला त्यस्तो सिकाएको? दैलोहरू पनि खोल्नु हेर्नु।
नानीलाई चाहिँ अघि खुवाइसक्यो, भोक लागेको चाहिँ आज त मामा मामा भन्दै। अब कलर सेम सेम।